नमस्कार साथी हो, आजको भिडियोमा हजुरहरूलाई हार्दिक स्वागत छ। यो डेलको ल्यापटपमा चाहिँ के प्रब्लम छ हैन, यसको प्रब्लम कसरी चाहिँ समाधान गर्ने त भन्ने चाहिँ आजको यस भिडियोमा यस भिडियो अन्तर्गत रहनेछ। त्यसैले ढिला नगरिकन अगाडि बढौँ। यसमा के छ समस्या हेरौँ है त। पावर अन थिचौँ। डेल लेखेको आयो। Your device running to a problem and needs to restart. We are just collecting some error and then you can restart. 100% complete. Enter. Restart पनि छैन त। त्यो सफ्टवेयरको इस्यु जस्तो छ। यसो हेर्दाखेरि त्यसलाई गरेर अन गर्ने त। प्रिपेयरिङ अटोमेटिक रिपेयर भनेर आएको छ। Diagnosing your PC. Automatically could not repair your PC. Could not repair your PC. अब यस्तो अटोमेटिक रिपेयर भनेर जुन यो एउटा हैन कति इरर कोडहरू पनि देखाएको हुन्छ कतिमा। अब यो प्रब्लम भनेको चाहिँ कि त हाम्रो विन्डोजको सफ्टवेयर क्र्यास भएको छ भने, हार्ड डिस्कमा इरर आएको छ भने हैन, अनि त्यस्तै हाम्रो कुनै पनि सफ्टवेयरहरू इन्स्टल गर्दाखेरि हैन त्यो चाहिँ हैन त्यसको जुन फाइलहरू चाहिँ क्र्यास भएको छ भने पनि यस्तो प्रब्लम आउँछ। र अर्को विन्डोजहरू चाहिँ अथवा अन्य सफ्टवेयरहरू, युटिलिटी सफ्टवेयर या एप्लिकेसन सफ्टवेयरहरू पनि हैन अपडेट गरिएको छ भने यस्तो किसिमको समस्याहरू आउन सक्छ हैन। अब यस्तो किसिमको समस्यामा कोही मैले यसरी रिपेयरिङ गर्दै गर्दाखेरि चाहिँ ऱ्यामको समस्या पनि भेटेको छु फेरि यस्तोमा, बुझ्यो नि। ऱ्यामको समस्या DDR4 को ऱ्याम प्रयोग भएको थियो, त्यो जुन डेलकै ल्यापटप थियो त्यसमा पनि, अनि त्यसमा पनि यस्तै खाले प्रब्लम, तर ऱ्याम चेन्ज गर्दाखेरि भएको थियो त्यसमा हैन। अब यसमा चाहिँ म्याक्सिमम् भनेको चाहिँ सफ्टवेयरसँग रिलेटेडै प्रब्लम आउने हो। ऱ्यामको प्रब्लम चाहिँ रियर केसमा आउँछ यो अटोमेटिक रिपेयर हुँदाखेरि हैन। अब यस्तो किसिमको समस्याहरूलाई चाहिँ हामीले कसरी सफ्टवेयर फर्मेट नगरिकन अथवा हामीहरूको सिस्टममा अपरेटिङ सिस्टम इन्स्टल नगरिकन, अब हामीले अपरेटिङ सिस्टम इन्स्टल गर्दाखेरि भनेको चाहिँ के हुन्छ त भन्दाखेरि हामीहरूको त फाइल डाटाहरू लस हुने हुन्छ हैन। अब यसलाई चाहिँ हामीले कसरी चाहिँ रिपेयर गर्ने त, यसलाई रिस्टोर कसरी गर्ने भन्ने कुरा चाहिँ आजको यो भिडियोमा हेरौँ है त। अब हाम्रो सटडाउन छ, अर्को एडभान्स अप्सन छ। सटडाउनमा गयौँ भने चाहिँ हाम्रो कम्प्युटर सटडाउन हुन्छ। अब एडभान्स अप्सनमा गएर चाहिँ यसलाई हेर्ने। अब हामीले एउटा कन्टिन्यू छ, कन्टिन्यू गऱ्यो भने अगाडि के हुँदो रहेछ त हेरौँ न त। कन्टिन्यू गर्दाखेरि एकचोटि त्यही 0% 100% कम्प्लिट भनेर आयो हैन।
सुरुमा हामीले अन गर्ने बित्तिकै जुन म्यासेज आएको थियो त्यही म्यासेज आयो, अपरेटिङ सिस्टम लोड भएन। यसलाई अफ गरेर फेरि यसलाई अन गर्ने। अब प्रिपेरिङ अटोमेटिक रिपेयर भनेर आएको छ। डायग्नोसिङ your PC, फेरि त्यही आयो, अटोमेटिक रिपेयर भनेर आयो हैन। अब फेरि हामी जाउँ एडभान्स अप्सनमा। अब हामी ट्रबल सुटमा जाने। अब चाहिँ कन्टिन्यू गर्दा भएन नि त, हाम्रो विन्डोज लोड भएन। अब हामी केमा जान्छौँ त, ट्रबल सुटमा जाने अनि यसलाई इन्टर गरिदिने। अब हामी फेरि एडभान्स अप्सनमा जाउँ। अब स्टार्टअप रिपेयर होइन, startup setting, command prompt, uninstall updates, UEFI firmware setting, system restore होइन। अब हामीहरूको यो अब यस्तो किसिमको समस्यामा चाहिँ अब हामीले यहाँ दुई तिनवटा स्टेपहरू हेर्नुपर्ने हुन्छ, कुन स्टेपबाट चाहिँ बनिन्छ त, सल्भ हुन्छ त होइन। अब पहिला यता सफ्टवेयरबाटै हेर्नुपर्छ, अनि अन्तिममा के गर्दा भएन भने चाहिँ यसलाई फेरि रिइन्स्टल, नयाँ विन्डोजलाई चाहिँ इन्स्टल गर्नु पर्यो होइन। त्यति गर्दा पनि बिचमा चाहिँ समस्या आयो भने चाहिँ अनि फेरि ऱ्याम चेन्ज गरेर हेर्नुपर्छ है। अब यहाँ हामीले सिस्टम रिस्टोरमा जाने हो नि त। अब हामीले अनइन्स्टल अपडेट ड्राइभ छ नि जुन, यो भनेको चाहिँ कस्तो, जस्तै अब यहाँबाट चाहिँ हामीले चाहिँ भर्खर लेटेस्ट चाहिँ हामीले अहिले तत्काल चाहिँ कुन गरिएको छ त इन्स्टल सफ्टवेयर अपडेट कुन गरिएको छ त, हो त अपडेट गरिएको सफ्टवेयरले गर्दाखेरि यस्तो किसिमको फाइल मिसिङ भएर चाहिँ यस्तो किसिमको अथवा इरोर भएर या त फाइलहरू क्र्यास भएर चाहिँ यस्तो किसिमको प्रब्लम आयो भने चाहिँ हामीले अनइन्स्टल अपडेटमा गएर चाहिँ अहिले तत्काल भएको जुन रिसेन्ट भएको जुन अपडेट भएको छ त्यसलाई चाहिँ अनइन्स्टल गरिदिन्छ होइन। अब हामीले यसमा जाउँ, रिस्टोरमा जाने, रिस्टोरमा चाहिँ क्लिक गर्ने अनि नेक्स्टमा जाने। यहाँ अब हामीहरूको यहाँ छ आजको डेटकोमा चाहिँ हामीले चुज गर्ने, आजको डेट विन्डोज अपडेट अटोमेटिक भनेपछि कति छ त, आजको डेट कति रहेछ त भन्दाखेरि हाम्रो 2026 5 महिना 7 गते, 2026 5 महिना यहाँ 4 गते रहेछ, 2026 भनेपछि हामी यसमा जाउँ, विन्डोज अपडेट्सको जुन यो छ यसमा गएर नेक्स्ट गरिदिने। अब सी ड्राइभमा इरोर देखाइरहेको छ, You must restore the driver that Windows। यसबाट भएन त हाम्रो। अब ब्याक जाने, अटोमेटिक रिस्टोर पोइन्टमा गएर चाहिँ अब हामीले नेक्स्ट गरिदिने। यसमा पनि इरोरै देखाइरहेको छ त, इरोर देखायो, ब्याक जाने। यस्तो गर्दा भएन।
अब हामीले फेरि एकचोटि यहाँ गएर चाहिँ अटोमेटिक रिस्टोर गएर चाहिँ स्क्यान फर अपडेटेड प्रोग्राम्समा क्लिक गर्ने। अझै इरोर देखाइरहेको छ। अब यसको लागि त अलिक हेर्नुपर्ने पो भयो। अब एकचोटि फेरि गरेर हेरौँ, ब्याक जाउँ, गरेर एकचोटि हेरौँ त। एडभान्स यसमा सिडी ड्राइभमा प्रब्लम देखाइरहेको छ, यहाँ मेसेज आइरहेको छ, you must enable your system protection on this drive भनेर आएको छ। अब हामी अर्को उपाय लगाउँ यसलाई। अब चाहिँ कमान्ड प्रम्प्टबाट चाहिँ हामी गरौँ न त। अब कमान्ड प्रम्प्टको लागि अब डिस्क चेक गर्ने, CHKDSK space slash F space slash R space। अब सी ड्राइभलाई हामी जस्तै सी कोलन कहाँ छ, अब इन्टर गरिदिउँ त। पाँचवटा स्टेज हुन्छ यसको। अब पाँचवटा स्टेजमा हेरौँ, एउटा सिधै स्टेज, दुईवटा स्टेज, चारवटा स्टेज सिद्धियो। अलिकति टाइम लिन्छ यसको। स्टेज 4 सकिएर स्टेज 5 प्रोसेसिङ हुँदैछ, स्क्यान हुँदैछ। यसको टाइम चाहिँ लगभग यो दुई सबै पुरा हुनको लागि चाहिँ लगभग आधी घन्टा नै लाग्ने रहेछ यसको टाइम। अब फेरि एकचोटि हेरौँ। अझै इरोर छ। एकचोटि यसलाई कन्टिन्यू गरेर हेरौँ। अब पनि भएन भने चाहिँ यसलाई विन्डोज चाहिँ नयाँ इन्स्टल गर्नुपर्छ। Same problem.
भएन। यसलाई चाहिँ नयाँ विन्डोज इन्स्टल गर्नुपर्ने भयो। यसको सी ड्राइभमा पुरै समस्या रहेछ। कमान्ड प्रोम्पटबाट पनि भएन, केही गर्दा पनि भएन। सी ड्राइभमा समस्या छ। यसलाई जति गर्नु गरियो होइन, त्यति गर्दा पनि भएन भने यसको सी ड्राइभमा अझै समस्या छ धेरै। अब यसको लागि चाहिँ नयाँ विन्डोज इन्स्टल गर्नुपर्छ भन्दै आजको भिडियो यहीँ अन्त गर्न चाहे। हस्त, धन्यवाद।